गुड मर्निङ, नमस्ते, जय नेपाल सबैलाई। आज हाम्रो ट्रिपको थर्ड डे, फुकुओकामा चाहिँ सेकेन्ड। आज चाहिँ हामी नयाँ ठाउँ जाँदैछ है। ठाउँको नाम थाहा छैन, दाजाइफू हो। दाजाइफू। यो हामीले डिसिजन गरेको होइन, एउटा मेरो साथी दिदी जस्तै उहाँको उमा यहाँ आएर फर्स्ट टाइम उहाँलाई भेट्दैछ। एक्चुली उहाँलाई चाहिँ हामीले मेरो टिकटकबाट भेटेको, टिकटकबाट चिनेको भनौँ न, भेट्न चाहिँ आज भेट्ने हो। दिदी जस्तै हो उहाँ, एजमा चाहिँ हामीभन्दा ठुलै हुनुहुन्छ। अब वहीँ गएर खिच्छु ल। ट्रेनहरूमा खासै खिच्न अलि जापानिज भनेर अकवर्ड फिल गर्छ होइन त।
सही हो।
हिरो देखेछ त तिमीलाई के?
बच्चैदेखि हिरो मान्छेहरूलाई देखेँ।
यो चाहिँ एकिब हो, मन्दिरको सेपमा छ। एकिब पनि मन्दिरकोमा। यो चाहिँ के भन्ने सुन्नमा आएको छ भने जस नेपालमा सरस्वतीको जस्तो मन्दिर हुन्छ नि, त्यस्तै टाइपको मन्दिर हो अरे, होइन त दिजु? ओ गाइड दिदी, उहाँ चाहिँ हाम्रो गाइड दिदी। कहाँ हो छिराउने हो यसमा? अब हामी जाँदैछौँ। कति टाढा हो यहाँबाट? हिजोको साथी आशुतोष पौडेल, एके आशुतोष पौडेल, हाम्रो मित्र बाल देशेन, उहाँ चाहिँ एकदम लजालु टाइपको हुनुहुन्छ।
कसम।
तर जे होस्, हामीलाई घुमाउन ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एन्टी सोसियल होला नि।
कस्तो राम्रो भइरहेछ क्या, मजा आयो जोस। आज कुनै प्लानिङ थिएन हाम्रो, अचानक आफ्नै सुरमा घुम्ने भनेर सोचिरहेको थिएँ।
त्यो कुरासिकीको त्यो छ नि, त्यस्तै त्यस्तै छ है अलिकति हिस्टोरिकल।
बाटोमा यो दिदीलाई भेटेर, भाइ तिमीहरू नेपाली हो घुम्न आएको भनेर अँ भनेर उहाँलाई भेटेर घुम्न आएको छ।
भ्लगमा यति झुटो भयो।
यता मार्केटहरू पनि छ,
ठाउँ होइन, चरुनी हेर्न आएको।
सेम पुरा दरबार, पुरानो हिस्ट्रिकल एरिया होला सायद यो।
के भिड रहेछ त है।
लास्ट
हो है।
कस्तो भइरह गाइजहरू?
एकदम रमाइलो रे, रमाइलो।
ओ यो चाहिँ बवाल छ, के को यो
कस्तो क्रिएटिभ बनाएको यो त।
अँ भनेको यता पनि क्रिएटिभ कुराहरू युनिक छ, सपहरू पनि। हामी जाने भनेको त्यो डाँडामा हो यता लेक सरस्वतीको जस्तो होइन नेपालको।
उसमा हाँसीमा नाम लेखिदिन्छ क्या आफ्नै।
यहाँ चाहिँ पुरा हाँसमा नाम लेख्ने रहेछ, के को लागि?
खाने हाँसीमा प्रेजेन्ट त दिँदाखेरि चाहिँ नाम अँ
ए नाम लेखेर
पोइन्टमा
मान्छेलाई
गिफ्टहरू दिनको लागि।
देखाएको थियो नि त टावर।
यो चाहिँ के हो त? त्यो चाहिँ खुसी रहेछ, कहिले पर्दैन मलाई त सिरियसली भनेको।
पैसा सही हो।
हिजो पैसा त टाइट भयो नि त। यो चाहिँ के हो ब्यागहरू गएको?
खुसी गरेको हिजो।
खुसी होइन क्या, त्यो एक माथिबाट हेरेको बिहार सिहारमा हेरेको होइन, झरिरहेछ केही नदेख्ने क्या। फाइनल्ली ठाउँमा आयो, एकदम राम्रो ठाउँमा आएको छ हामी आज तिनजना साथीहरू।
आफू होइन कि अरूलाई यो उसलाई देखाउनु ठाउँलाई देखाउनु।
एकदम रमाइलो सिनहरू दामी छ। अब के मैले फोटो खिचेन भने यो साथीहरू रिसाउँछ क्या, भिडियो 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 भनेर।
फर्किने बेलामा यही बाटो ल्याएर आयो भने चाहिँ
किन अर्को बाटो जान्छ?
होइन होइन, गफ लिएर आउँछु यही बाटो।
भन न फेरि बाबा। टक्क
यो मेन
डेटिङ प्लेस जस्तो नि छ। ओ मान्छेहरू इनफ छ।
कति धेरै मान्छे के प्रोग्रामहरू हुन्छ हो।
जाडो जाडो भयो अहिले त।
बल्ल ठिक्क भयो कि कपडा लगाएर आएर काम लाग्नु पऱ्यो नि।
सरस्वती
होइन के भन्छ अरे गएकोहरूबाट लिएर आएको होला।
यो सायद उसको हो नि त, हामीले विद्याको भगवान् भनेर त्यही भएर गएकोको धेरै आउने रहेछन् त्यस्तो लागेको मलाई।
अँ होइन, त्यही भन्छु त।
सरस्वतीको मन्दिर जस्तो भएर
सरस्वतीको जापानिज भर्जन
यहाँ स्टुडेन्टहरूलाई चाहिँ टुर ल्याउने रहेछ।
तिम्रो पनि नियोङको पेरा पेरा भन्ने अब
यहाँ चाहिँ फुलहरू। ओ माइला, यहाँ चाहिँ हात धोएर गर्ने ठाउँ।
त्यो जारी हो क्या।
अति रमाइलो क्या तिनीहरू। ओरिजिनल हो यो फुल होइन है, आर्टिफिसियलको ओरिजिनल। ओरिजिनल अझ यसरी हात धुने, हात धुने मात्रै हो। हात धुम, कोरोना भगाउँ टक्क होइन, रमाइलो।
खोइ हो,
अरू
कसलाई हात धुने?
एकदम बबाल।
बल छ है,
म भन्छु तिमी खिच्छ ल। लाइन बस्नुपर्छ।
यो त लाइन बस्नुपर्ने रहेछ त।
हाम्रो नेपालमा सरस्वतीको जस्तो मन्दिर रहेछ होइन। वास्तवमा हामीले सरस्वती पूजा गरे जस्तो यहाँ चाहिँ विद्याको लागि धेरै ज्ञानहरू प्राप्ति होस् भनेर मान्छेहरू आउने रहेछ, कोइनहरू चढाउने रहेछ। यहाँ आएर थाहा भयो, एउटा त्यो अघि हामीसँगै आउनुभएको दिदीले भन्नुभएको, सबैजना लाइन बस्दैछ। अब हामी पनि लाइन बसेर कोइनहरू चढाउँछौँ। अब लाइनमा 100 रुपियाँ विद्या एकदम आओस् भनेर। पढाइमा लास्टै कमजोर भयो क्या। यसलाई फोकस गर न।
थाहा छैन मलाई, यस्तो गर्नु आउँदैन कि।
नेपालबाट मम्मीले पठाइदिनु भएको यो थैली
अनि धुन चाहिँ कहिले पनि धोएको छैन क्या होला, त्यो कलरै त्यस्तो।
जति पुरानो भयो त्यति पैसा पाउँछ।
नारो थाहा थिएन मलाई चाहिँ।
लेदरको हो, लेदरको। धुन पर्यो यार गएर। अघि चाहिँ हामीले टक्क खिच्न पाएन, दुःखको कुरो, भगवान्सँग प्रे गरेको है। बबाल आउने रहेछ यहाँको सिनहरू।
यो चाहिँ
100 रुपियाँ हालेर एउटा निकाल्नु।
हो,
तखन म यसको सेटमा चाहिँ
यो यसको बारेमा भन्ने हुन्छ दिदीले। 100 रुपियाँ हाल्नै पर्ने हो।
जे चाहिँ पिनबल खेलेको कि
के पर्यो तपाईँलाई? ओ
यसमा चाहिँ दाइ च्यु भनेर हुन्छ नि त, मेरो अहिले च्यु छ नि त, यसलाई अलिकति के नराम्रो दाइ भनेको चाहिँ सबभन्दा राम्रो भयो नि त, च्यु भनेको चाहिँ नर्मल, अनि सो भनेको चाहिँ थोरै मात्र हुन्छ नि त। अब यो चाहिँ च्यु भयो, सो म यसलाई चाहिँ त्यहाँ लगेर झन्डाउँछु।
के हो यहाँ झुन्डाउनु चाहिँ कारण?
यो चाहिँ अब नराम्रो छ नि त, अनि यो चाहिँ पछि राम्रो होस् भनेर कि।
ए यहाँ चाहिँ नराम्रो हो झुन्डाउने हो।
म्याक्सिममको सबैको यहाँ चाहिँ यो सो अनि यस भएकोहरूको चाहिँ यहाँ राखेको
तिमी गर्ने हो? गर्ने हो?
नगर्नु।
मेरो अहिलेसम्म आएको थिएन च्यु, फर्स्ट टाइम आयो। नकिचाएँ मैले,
पैसा सैसा चाहियो त होइन नि हो, सिरियस हो?
सिरियस भनेर सबले गर्छ।
अब कसरी सोध्छौ भन्ने कुरो हो।
त्यो पनि हो।
अब मन्दिरमा पैसा चढाएर पैसा चढाइदियो भने सोध्छौ कि अब के भन्ने कुरो हो।
अनि अब के हो, खामीकुजी भन्ने नि हुन्छ भन्ने।
ओमिकुजी
जापान आएर थाहा भएको है
ओमी
मन्दिरहरू सबमा हुन्छ त।
हो र?
सबैमा हुन्छ।
नेपालमा थाहा छैन मलाई।
नेपालमा पण्डित हुन्छ नि त, अनि त्यो के भन्छ यो?
त्यस्तै होला सायद। यिनीहरू चाहिँ के हो यो? यसको बारेमा भन न। यसको बारेमा चाहिँ थाहा छैन है के हो अब। ल भयो, उइसहरू हो यो। यो फुल नेपालमा नि हुन्छ नि थाहा?
फर्स्ट टाइम थाहा पाएँ मैले।
नेपालको नामै बिर्सेको यसको नाम।
तिमीले भनेर थाहा पाएको। यो कस्तो
यस्तो एउटा पेन्सिल छ होइन, यहाँको पेन्सिलले चाहिँ यता हेर न, यता हेर।
यसमा होइन।
यहाँको पेन्सिलले चाहिँ एक्जाम दियो भने
कुन?
यो पनि हो।
एक्जाम राम्रो हुन्छ भन्ने किंवदन्ती रहेको छ होइन।
लेडिज टाइपको हो नि त, जो सित्ते के भयो नि त।
साथीहरूले। हो, साथीले चाहिँ किन्न लाग्छ, एक्जाम राम्रो हुन्छ अरे। कति हजार रुपियाँ
यही।
यो पेन्सिलहरू चाहिँ, यो पेन्सिलले
यो चाहिँ हाप्पाको रहेछ त।
एक्जाम दियो भने राम्रो हुने किंवदन्ती छ। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछ है। आज चाहिँ म फेस खासै देखाउँदिनँ, किनभने यहाँको सिनारीहरू सिनहरू नै बवाल छ क्या, होइन त? आज त अझ साकुरा फुल्ने टाइममा चाहिँ अति नै रमाइलो हुने रहेछ, हिउँहरू पर्ने टाइममा।
सही हो।
यहाँ अब के हो यो, कता कता लाँदैछ गाइड मान्छे होइन हाम्रो अगाडि अगाडि जुगजान भइसक्यो। के हो? यहाँबाट जाँदैछ। के हो यो? के भन्न जाने हो?
अब हामी एयरपोर्टबाट नेपाल जाने।
नेपाल?
नेपाल लाग्छ ल।
सिरियसली ममलाई मिस गरिरहेको छु मैले, किनभने बिहान मात्रै झगडा गरेको कि।
के भयो? तिमी के गरेको?
झगडा गरेको। ओइ। यस्तो बवाल छ। जापान कन्ट्री अफ ब्युटी चिगोको के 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 लेखेको छ कल्चरहरूको बारेमा। अति राम्रो ठाउँ, यहाँ नआएको भए हामीले धेरै कुरा मिस गर्थे सिरियसली। यो हाम्रो दिदीलाई thanks भन्नुपर्छ। चञ्चले दिदी।
चञ्चले रे, म त त्यो एकदम शान्त स्वभावको मान्छे कोही छैन।
टक्क एयरपोर्टको फिल भइरहेछ। ओ my lord, आज त पिक्चर बवाल के एयरपोर्टमा जस्तो के,
इन्सियन एयरपोर्टमा चढेको थिएँ कि।
एयरपोर्टमा जस्तो फिल भयो। अघि चाहिँ राम्रो लाइट परेको थियो होइन? ओके, कस्तो एक्लै हिँडेको थियो मान्छे। ओ my lord, सही है मान्छे घुमाउनु ल्याइदियो, नत्र हामी त इज हुने रहेछ नि। केटाहरूलाई थाहा छैन के हो है। रमाइलो भइरह एकदम। गेट। ओ my architect त
नेसनल म्युजियम।
के रे?
बस्दिने के हो?
बस्दिने यहाँ बसेर यो ब्याक साइडमा बबाल आउँछ कि फोटोहरू। अब चाहिँ हामी फर्किँदैछौँ। आजको दिन मलाई भन्दा नि मैले यहाँको ठाउँलाई राम्रो राम्रो ठाउँहरूलाई फोकस गरेँ। यहाँको सिनहरू भ्यूहरू दामी थियो होइन, त्यही भएर आज हामीले खासै फोटो पनि खिचेन। म्युजियममा गयो, म्युजियममा म अब क्यामेरा मोबाइलहरू खासै लान नदिने रहेछ, एक दुई ठाउँमा मात्रै खिच्न मिल्ने। राम्रो जस आजको दिन रमाइलो भयो। हामी फर्किँदैछौँ होइन, अब गएर सुतिन्छ। लास्टै हिँड्यो आज, लगभग 20-30 किलोमिटर हिँड्यो आज, लास्ट गाह्रो भइरह। आजलाई यति, bye, see you soon.